साप्लो तातन्ज्या सुया परान खानेवालो भन्छ त्यस्तो छैन, ज्यान गयो मुर्खाको, सबैलाई सम्झना होइरह आफ्ना पुर्खाको।
ठुली चाग हुन्थी तै ठुली चागमा बसन्त्या तै ठुली चागमा एकदम पखिटु आङकुट्या बाङकुट्या काङकुट्या काए आँखा त टुलटुलो टाउको त नाइ।
यसरी मनाइँदैछ आज पुस 15। सुदूरपश्चिममा ठूलीरात अर्थात पुसे 15 का रूपमा धुमधामसँग मनाइने आजको रात सबैभन्दा लामो हुने विश्वास भएकाले आजको रातलाई ठूलीरात मानी राति मिठो मसिनो खानेकुरा खाएर रमाइलो गरी जाग्राम बस्ने, डेउडा खेल्ने तथा बिहान उज्यालो नहुँदै नुहाई धुवाई गर्ने चलन रहिआएको बताउनुहुन्छ गलिनाथ आधारभूत विद्यालय सुर्नया 7 पथरकोटका शिक्षक वीरबहादुर कुँवर।
गाउँघरका चाहिँ सबै बुढापाका मान्छेहरूलाई एक ठाउँमा बसालेर आफ्नो चाहिँ पुरानो रीतिथितिको बारेमा सोधपुछ गर्ने अनि एक ठाउँमा बस्ने अनि मिठा मिठा खानेकुराहरू खाने, डेउडा खेल्ने लगायतका आफ्नो हाम्रो यतातिर गर्ने गरिएको भनेको चिसोको समय भए हुनाले दाउरा फाउरा जम्मा गरेर एक ठाउँमा बस्ने, सबै चाहिँ डेउडा सेउडा खेल्ने अनि आफ्नो वंशावली पुराना दिनका कुराहरूको बारेमा सोधखोज गर्ने, तातो चाहिँ महहरू भयो घिउहरू चाहिँ चिसोलाई चाहिँ हटाउन त्यसरी चाहिँ खाने गरिन्थ्यो। तर आजभोलि खासै त्यो गाउँघरमा चाहिँ युवाहरू चाहिँ कम भएको र चाहिँ बुढापाकाहरू चिसोको कारणले चाहिँ एक ठाउँमा जम्मा हुन पनि अप्ठ्यारो भए हुनाले हाम्रो चाहिँ यो परम्परा लोप हुँदै त गइरहेको छ। तर हामी चाहिँ युवाहरूले अझ चाहिँ यसलाई चाहिँ एउटा वर्षभरिको एउटा चाडको रूपमा लिएर सबैलाई चाहिँ एक ठाउँमा सङ्कलन गरेर चाहिँ मनाउँदा चाहिँ यसको चाहिँ जगेर्ना हुन्छ कि जस्तो लाग्छ सर।
आजको रात अर्थात पुस 15लाई ठूली रातको रूपमा मनाउने चलन रहिआएको छ। पहिला पहिला उखु पेलेर आज रातभरि गुड बनाउने, आइना बातै हाल्ने चलन रहिआएको भए पनि पछिल्लो समय भने पुस्तान्तरण हुन नसक्दा यो चलन हराउन थालेको बताउनुहुन्छ दोगडा केदारका स्थानीय शिक्षक तेज सिंह भण्डारी।
पुस 15 भनेको लगभग मेरो विचारमा पुस 15 एक सब समाजका सबै मान्छेलाई एक ठहर बोलाएबाट उनलाई अर्ती उपदेश दिव दीक्षित बनाउने पर्वको रूपमा लिइराख्यौँ सर। मैले क्या भने पहिलेका मान्छे बुवा बज्या आमा पहिलेका जसलाई हुन्छ पल्लो घरका पल्लो घरका तल्लो घरका गाउँभरका हुन्थ्या, ठुली चाग हुन्थी तै ठुली चागमा बसन्थ्या तै ठुली चागमा एकदम पखिटु बनाइराखन्थ्या तै अक्षमा साझका बाँझका तमरागी मालुका ठुल्ठुला मुढा जोतिराखन्थ्या, तसैमा उन तौर सौर खणबर लिएका हुन्थ्या, तनलाई पकाउन्थ्या अनि तै तर खान्थ्या बाँडन्थ्या चुणन्थ्या, एकै ठौर सबैका हात एकै आगामा लागिरहन्थ्या तातिरहन्थ्या। क्याकि त्यो हात एकै अगेनमा एकै आगो ताप्दो भनेको एक हम एक हौँ, एकताको प्रतीकका रूपमा हामीले आगोलाई साथिरहेको एक भएपछि हामीले अगाडि बढ्नु पडन्छ। यो पुस 15लाई संरक्षण गर्नु पडन्छ, समाजमा सबले एक ठाउँमा आउनु पडन्छ, हाम्रो एकता बलियो बनाउनु पडन्छ भन्ने सन्देश जसोलाई हुन्थ्यो। बढी उसैमा आएना बात हालन्थ्या, आङकुट्या बाङकुट्या काङकुट्या काए आँखा त टुलटुलो टाउको त नाइ भन्ने त अब तय खाए अब के हो भनेबाट सबैलाई सोध्ने जल जाने उहीलाई अब एकदम निको मानन्थ्यो। तसै किसिमका एकदम बढिया किसिमका आएना बात हाल्लाखन्थ्या, एक ठौर भइरहन्थ्या, एकै अगेनो हुन्थ्यो, एकै तमरा आगो हुन्थ्यो, तसैमा चाहा पकाउन्थ्या, तौड खान्थ्या, बहुत बढिया सर। अब म ऊ संस्कार ऊ संस्कृति त अब लोप भयो, उहिले हामीलाई एक बनाइरहेको थियो। अब अहिलेको जमानामा सबै कोही आफ्ना आफ्ना तरिकाले चल्नु बस्यो, कोही अर्को तरिकाले चल्नु बस्यो, अब एकता भन्ने चिज नरह्यो, एक ठाउँमा बस्यो भन्ने चिज नरह्यो, सब टाढा टाढा भए, दूरी बढ्दै रह्यो। आफ्नो समाजलाई अगाडि बढाउने, संस्कृतिको जगेर्ना गर्ने, संरक्षण गर्ने काम त हुन नसकिरहेको बडा मलाई अप्ठ्यारो लाग्छ।
विशेष गरेर पुस 15 को रातमा रामायण, महाभारत जस्ता धार्मिक ग्रन्थहरू वाचन गर्ने, गाउँका मान्छे एकै घरमा जम्मा हुने चलन रहिआएको भए पनि पछिल्लो समयमा यी चलनहरू भने हराउँदै गएका छन्। आज सबैजना एकसाथ बसेर तरुल, सखरगञ्ज, फर्सी लगायतका कन्दमूल खाने चलन रहिआएको छ भने घिउमा पकाएका सेलरोटी, माणा खाने चलन पनि रहिआएको छ। आफूहरू सोही अनुसार पुस 15 मनाइरहेको बताउनुहुन्छ पाटन नगरपालिका 2 घर भई हाल घनघस्या मावि खतेडा डडेलधुरामा कार्यरत शिक्षक जगदीश सिंह ऐर।
माया छ कलेजीमा हेरेदेखि दैनो। हमरा गाउँतिरका ऐसा सामान्य साथा हाल्ने, आगो बाल्ने, आगाका वरिपरि धुनीका वरिपरि सबै बस्ने गर्दछौँ रे। नौतले घरको झ्याल न ढोका भन्ने, एक सिंगे बल्लले मौ पाल्यो, खानेवालो भन्छ त्यस्तो छैन, ज्यान गयो मुर्खाको, सबैलाई सम्झना होइरह आफ्ना पुर्खाको। अब संस्कार पुरानो रीतिरिवाज जगाउन त हम सबैको दायित्व कर्तव्य हो। अब आफ्नो लोक संस्कृति पुराना भिरपाखामा गाउने गीत, पुराना आइना उखान, जसो साप्लो तातन्ज्या सुया परान भन्नु, आसरा मान्छे ओइला खेतीसा उखान तुक्का, यिनमा धेरै रस हुन्थ्यो, गहनता हुन्थ्यो, यिनीहरू आफ्नो ऊ हुन्थ्यो। ती कुरालाई बिर्सनु होइन। अब शिक्षामा स्थानीय पाठ्यक्रममा राखेर पनि यिनीहरू जगेर्ना गर्न सकिन्छ। भौती लामी हुन्या पुस 15 की रात, जीवनमा कहिल्यै नछोड्नु ज्ञानीजनको साथ। आगाको धुनी बाली राति गर्छन् कुराकानी, राम नाम जपी पुरा गरौँ जिन्दगानी। माणाको लागि त यहाँ छ, हमले के कौलाको दौन हाल्लौँ, गिठी लय छ, गिठीको लय, सेल, लौनो, पौर आदि पिणाल पकाउने उ गरिराख्यौँ प्रोग्राम। रमाइलो गर्द्या रातभरि लामी रात, सुख दुःखका कुरा गरिबरी बिताउने गर्दौँ।
पुसको महिना धेरै चिसो हुने भएकाले चिसोबाट बच्नका लागि घिउमा पकाएका खानेकुरा खाने चलन रहिआएको छ। आजको दिन धेरै ठाउँमा वनभोज गर्ने चलन पनि रहिआएको छ। यद्यपि पछिल्लो समयमा यो चलन भने हराउँदै गएको छ। पछिल्लो समय भने पुस महिनाको 15 गते रातिको समयमा गाउँमा सबै मानिसहरू एकै ठाउँमा जम्मा भएर मनाउने पहिलाको जस्तो पुसे 15को रौनक छैन। पहिला पहिला मिठा मिठा परिकारहरू बनाएर सबै एकै ठाउँमा बसेर खाने चलन थियो, तर पछिल्लो समयमा यी सबै चलन हराएका बताउनुहुन्छ दशरथचन्द नगरपालिका वडा नम्बर 1 कलौन निवासी स्थानीय संस्कृतिका जानकार देवदत्त भट्ट।
पहिला के थियो भनेपछि पहिले मान्छेहरू धेरै धेरै धर्ममा आस्था विश्वास राख्ने र अहिलेको जस्तो प्रचलन थिएन है। थकाइ मार्न लामो रात हुन्छ भनेर चाहिँ नाना थरीका कुरा, पुर्खौली कुराहरूदेखि लिएर घरमा उखान टुक्काहरूदेखि लिएर गर्थे। र त्यसपछि पनि पहाडी भेगहरूमा धेरै चाहिँ लिखु लगाउने अनि लिखु पेल्ने, त्यसलाई जसो हाम्रो गाउँले भाषामा चाहिँ खुदेउडो भन्छन्, खुदेउडा बस्ने अनि पकाउने अनि खाने। अनि त्यो बेला त्यतिन्जेलसम्म रात काट्नलाई धेरै थरीका कुराहरू गर्थे त्यो बेला। भनेपछि विशेष गरेर पनि यो धार्मिक दृष्टिकोणले पनि यो पुस 15 देखि चाहिँ ठ्याक्कै सूर्य भगवान उत्तरतिर फर्कने भएको हुनाले, मकरतिर फर्कने हुनाले, उसरी हाम्रो यहाँ मकरारका माघे संक्रान्तिदेखि उत्तरायण भन्ने चलन छ भनेपछि आज पुस 15 देखि नै उत्तरायण लाग्ने, भगवान विष्णु चाहिँ उत्तरतिर फर्कने साइन हुने भएको हुनाले पनि यसलाई चाहिँ एउटा आध्यात्मिक रूपमा मान्ने प्रचलन चाहिँ रहिआएको थियो। र अहिलेको पुस्ताहरूमा आफ्नो कार्य व्यस्तताले गर्दाखेरि र धेरै अब यो पुरानो कुराहरूमा आस्था विश्वास हराउँदै गएको हुनाले धेरैले चाहिँ यसलाई चाहिँ विश्वास नगरिकन पनि यो अलिक कम हुन लागेको जस्तो मलाई लागिरहेको छ।
पुसे 15 पर्वमा विवाहित छोरी चेलीलाई समेत घरमा आमन्त्रण गरी भव्य रूपमा स्वागत सत्कार गर्ने चलन अनुसार सबैले भेटघाट गर्ने चलन समेत रहिआएको छ। विशेष गरी रातमा नसुतेर यो पर्व मनाउने परम्परा रहे पनि बदलिदो परिवेशमा भने यसको खास महत्व दर्शाउने गरी मनाउनै छोडिएको छ। रेडियो निङ्लासेनी, गोविन्द पन्त, बैतडी।